अमेरिकाको शान्त बस्ती विस्कन्सिनमा एउटा कहाली लाग्दो हत्या प्रकरणको रहस्य खुलेको छ, जहाँ आमा बुबाकै रगत बगाएर एउटा 17 वर्षीय युवक भयानक राजनीतिक हिंसा र चरमपन्थतर्फ मोडिने योजनामा रहेको खुलेको छ, त्यो पनि हि*टलरबाट प्रभावित भएर। विस्कन्सिन राज्यका संघीय अधिकारीहरूले भर्खरै एक 17 वर्षीय युवकलाई आफ्ना आमा बुबाको हत्या गरेको आरोपमा पक्राउ गरेका छन्। ती युवाले भने आर्थिक रूपमा आत्मनिर्भर हुन यो कदम चालेको दावी गरेका छन्। मिडिया रिपोर्टका अनुसार अधिकारीहरूले अदालतलाई भनेका छन् कि निकिता क्याशप नामका यी युवा खासमा अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पको हत्या गर्न चाहन्छन् र यसका लागि उनलाई पैसा र स्रोत चाहिने थियो। अन्वेषकहरूले उनीबाट केही लिखित कागजातहरू र पाठ सन्देशहरू फेला पारेका छन्, जसमा राष्ट्रपतिको हत्या र ट्रम्प सरकारलाई उखेल्नु पर्ने भन्दै अपील गरिएको भेटिएको छ। वाउकेशा काउन्टी अदालतका अनुसार क्याशपले दुई हत्या र शव लुकाउने गरी दुईवटा मुद्दा सहित 9 आरोपहरूको सामना गरिरहेका छन्, जसमा राष्ट्रपति ट्रम्पको हत्याको षड्यन्त्र, राष्ट्र विरुद्धको षड्यन्त्र र सामूहिक विनाशकारी हतियार प्रयोग गरी 3वटा मुद्दा पनि सामेल छन्। अहिलेसम्म क्याशपका वकिलले भने यस विषयमा मिडियासँग बोलेका छैनन्। ट्रम्पको हत्यासँग सम्बन्धित चिठी र तस्बिर भेटिएपछि प्रहरी तरंगित भएको थियो। खासमा अभियुक्तकी आमा तातियाना क्याशप र उनका सौतेनी बुबा डोनाल्ड मेयर आफ्नो घरभित्र बन्दुकको गोली लागेको अवस्थामा मृत फेला परेका थिए। अधिकारीहरूले उनको फेब्रुअरी 11 मा नै हत्या भएको अनुमान गरेका छन्। प्रहरीले यसअघि पनि क्याशपलाई आफ्नो सौतेनी बाबुको एसयुभी चोरेको र बन्दुक सहित पक्राउ गरेको थियो। अहिले क्याशपको फोनमा एडोल्फ हि*टलरको नाजी विचारबाट प्रेरित चरमपन्थी विचारधाराहरूको नेटवर्क the order of nine एङ्गल्ससँग जोडिएको सामग्री फेला पारेका छन्। अनुसन्धानकर्ताहरूका अनुसार उनीसँग राष्ट्रपतिको हत्या, बम बनाउने र आतंकवादी हमलासँग सम्बन्धित चिठी र केही तस्बिर पनि भेटिएको छ। खासमा उनी अमेरिकन गोराहरूलाई बचाउन खोजिरहेको जिकिर देखिन्छ। एफबीआईले प्राप्त गरेको 3 पृष्ठको कागजातले अमेरिकामा राजनीतिक क्रान्ति ल्याउन र गोरा मानिसहरूलाई बचाउन ट्रम्पको हत्या जरुरी रहेको निष्कर्ष उनको थियो। दस्तावेजमा हि*टलरको तस्बिरसँगै लेखेको थियो, जय हि*टलर जय गोरा जाति। एफबीआईले उनको फोनबाट एउटा तस्बिर र केही सन्देशहरू पनि फेला पारेको थियो, जसमा आक्रमण गर्न ड्रोन कसरी प्रयोग गरिन्छ भन्ने जानकारी लिएको थियो। अभियुक्तको मोबाइलबाट उनको सौतेनी बुबाको क्रेडिट र डेबिट कार्ड र ब्याङ्क खाताको प्रयोगकर्ता नाम र पासवर्डको फोटो पनि फेला परेको थियो। अमेरिकी सरकारलाई ध्वस्त पार्ने योजनामा लाग्दा लाग्दै उनी पक्राउ परेका थिए। गत महिना निकिता क्याशपका सहपाठीले सेरिफको कार्यालयमा आरोपितले आफ्ना आमा बुबालाई मा*र्ने योजना बनाएको बताएका थिए, तर उनीसँग त्यो बेला बन्दुक भने थिएन। क्याशपले आफ्नो सहपाठीलाई बन्दुक घरमा भएको मिलेर चोर्ने योजना बनाएको अहिले खुलाएका छन्। उनले आफू रुसका कसैसँग सम्पर्कमा रहेको र उनीहरूले अमेरिकी सरकारलाई अपदस्थ गर्ने र ट्रम्पको हत्या गर्ने योजना बनाएको पनि बताएको उल्लेख गरेका छन्।